राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल मक्सिरको 15 भित्रै सार्वजनिक गर्ने। मक्सिर 3 गते 580 वर्ष यताकै लामो चन्द्रग्रहण लाग्ने। के हुन्छ त यो चन्द्रग्रहणमा, यसको बारेमा पुरै जानकारी। अदालतको गतिरोधको तत्काल निकास खोज्नुपर्ने 5 दलीय समन्वय समितिको भनाई। सर्वोच्च अदालतका न्यायाधीशहरूले न्यायालय सुधारको एजेन्डामा कुनै सम्झौता नगर्ने। मुख्य दलको पदाधिकारीमै महिलाको संख्या बढाउन लबिङ सुरु। प्रधान न्यायाधीश जबराको बचाउमा आए कोटामा नियुक्त संवैधानिक पदाधिकारी। मुख्यमन्त्रीको राजीनामा मागेको थिए, त्यसैले बर्खास्तीमा परे भन्दै प्रदेश नम्बर 2 का मन्त्री राम नरेश राय यादवको भनाई। गएको 24 घण्टामा नेपालमा 377 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 170 जना निको भए। जनगणनामा संस्थागत निर्णय अनुसार उत्तर दिने अभियान चलाइनु गलत रहेको तथ्याङ्क विभागको भनाई। निर्माण सकिनुपर्ने बेला द्रुत मार्गमा 16% मात्र काम। टेलिकमका एमडी अधिकारी फेरि प्रबन्धकमै फर्किने बाटो खुल्ला भयो। सेयर बजारमा झण्डै 70 अङ्कको वृद्धि, आधा दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। चालु खाता घाटा झण्डै 1.5 खर्ब नाग्यो। शोधनान्तर स्थिति 76 अर्ब घाटामा। विराटनगर महानगरको बेरोजु 1 अर्ब 16 करोडमाथि। मलाई प्राय नयाँ मेकरले नै फिल्म अफर गर्नुहुन्छ भन्दै नायिका वर्षा शिवाकोटीको भनाई। उपाधि रक्षा गर्ने मच्छिन्द्र क्लबको लक्ष्य। महिला क्रिकेटमा कतारमाथि नेपालको फराकिलो जित र क्रिकेटको मुख्य प्रशिक्षक छनौटका लागि 5 सदस्यीय समिति गठन। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आज मिति विक्रम सम्वत 2078 साल मक्सिरको 1 गते बुधबार भइसकेको छ। इस्वी सम्वत सन् 2021 नोभेम्बरको 17 तारिक। दर्शक महानुभाव, आज वृश्चिक संक्रान्ति हो, अन्तर्राष्ट्रिय विद्यार्थी दिवस पनि हो। आजका महत्त्वपूर्ण समाचारहरू विद्यार्थीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण समाचार रहेको छ। त्यस्तै गरी मक्सिर 3 गते 580 वर्ष यताकै लामो चन्द्रग्रहण लाग्नेछ। अत्यन्त महत्त्वपूर्ण समाचारहरू तपाईलाई दैनिक रूपमा काम लाग्ने समाचारहरू हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कक्षा 12 को परीक्षाफल मक्सिर 15 भित्रै हुने प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल मक्सिरको दोस्रो हप्ता सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले मक्सिर 15 भित्र नतिजा सार्वजनिक गर्ने तयारीका साथ काम भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले मक्सिरको 15 भित्र नतिजा सार्वजनिक गर्ने गरी काम भइरहेको छ, तर काम गर्दै जाँदा केही दिन अघि पछि पनि हुन सक्छ, उहाँको भनाइरहेको छ। बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले परीक्षार्थीहरूको उत्तर पुस्तिका परीक्षण गर्ने, तालिकीकरण गर्ने, सम्परीक्षण गर्ने लगायतका काम एकैसाथ धमाधम भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हामीले सबै काम एकसाथ गरिरहेका छौँ, सक्दो छिटो नतिजा सार्वजनिक गर्छौँ, उहाँको भनाइ छ। कोरोना महामारीका कारण दुई पटक स्थगित भएको कक्षा 12 को परीक्षा भदौको 30 देखि असोज 8 गतेसम्म सञ्चालन भएको थियो। बोर्डले देशभरका 4315 परीक्षा केन्द्रमा होम सेन्टर तोकेर परीक्षा सञ्चालन गरेको थियो। परीक्षा नियन्त्रण कार्यालयका अनुसार यो वर्ष करिब 3.75 लाख विद्यार्थीले परीक्षामा सहभागी भएका छन्। यो वर्ष सन् 2021 को अन्तिम चन्द्रग्रहण नोभेम्बरको 19मा लाग्दैछ। मक्सिर 3 गते लाग्ने चन्द्रग्रहण यो शताब्दीकै सबैभन्दा लामो चन्द्रग्रहण मात्र होइन, पछिल्लो 580 वर्षमा पहिलो पटक यति लामो चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण एसिया, अमेरिका, उत्तरी युरोप, अस्ट्रेलिया तथा प्रशान्त महासागरीय क्षेत्र लगायतबाट देख्न सकिन्छ। ज्योतिषीय शास्त्रमा चन्द्रग्रहणलाई निकै महत्त्वपूर्ण मानिन्छ। खगोल विज्ञानका अनुसार सूर्य र चन्द्रमाको बीचमा पृथ्वीमा पर्दा चन्द्रग्रहण लाग्दछ, तर धर्मशास्त्र अनुसार राहु र केतुले चन्द्रमालाई समाउँदा चन्द्रग्रहण लाग्ने गर्दछ। पौराणिक कथा अनुसार देवता तथा राक्षसहरूद्वारा समुद्र मन्थनको क्रममा अमृत निस्कियो। अमृत पानका लागि देवता तथा राक्षस बीचमा युद्ध भयो। तब भगवान विष्णुले मोहिनी रूप धारण गर्नुभयो र देवताहरूलाई मात्रै अमृत पिलाउनुभयो। अमृत बाँड्ने क्रममा राहु नामको दानवले देवताको रूप धारण गरे र अमृत पिउन सफल भए। राहुले अमृत पान गरेपछि सूर्य र चन्द्रले राहुलाई चिनिहाले र विष्णु भगवानलाई यसबारेमा जानकारी गराए। त्यसपछि भगवान विष्णुले राहुलाई तत्कालै शिरछेदन गरी हत्या गरे, तर अमृतपानका कारण राहु अमर भयो र सो घटनापछि सूर्य र चन्द्रमालाई आफ्नो शत्रु मान्न लाग्यो। सोही कारणले राहुले समय समयमा सूर्य तथा चन्द्रमालाई समाउने वा दुःख दिने गर्छ र त्यही क्रमलाई चन्द्र तथा सूर्य ग्रहण लाग्छ भनेर धर्मशास्त्रले भन्ने गरेको छ। विज्ञानका अनुसार भने सूर्य र चन्द्रमाको बीचमा पृथ्वी गएको बेला सूर्यको प्रकाश चन्द्रमामा पर्न पाउँदैन र पृथ्वीको छाया पर्दछ। त्यही खगोलीय घटनालाई चन्द्रग्रहण भनिन्छ। चन्द्रग्रहण पूर्णिमाको दिनमा मात्र लाग्ने गर्दछ। यो पटक कार्तिक पूर्णिमा अर्थात् आगामी नोभेम्बर 19 2021 मक्सिर 3 मा लाग्ने चन्द्रग्रहण 580 वर्षकै सबैभन्दा लामो खण्डग्रास चन्द्रग्रहण हो। यो चन्द्रग्रहण 3 घण्टा 28 मिनट 24 सेकेन्ड लामो हुनेछ। यसअघि सन् 1440 को फेब्रुअरी 18 मा सबैभन्दा लामो चन्द्रग्रहण लागेको थियो। सन् 2021 को नोभेम्बर 19 पछि अब फेब्रुअरी 8 2669 का दिनमा मात्र यस्तो लामो चन्द्रग्रहण लाग्नेछ। यो पटकको चन्द्रग्रहणमा चन्द्रमाको 97% भाग ढाकिनेछ। दिउँसो करिब 1:30 बजे ग्रहण उच्च बिन्दुमा पुग्ने बताइएको छ। सत्तारूढ गठबन्धनको समन्वय समितिले सर्वोच्च अदालतमा केही समय यता देखिएको समस्या र गतिरोधको तत्काल निकास खोज्नुपर्ने बताएको छ। मंगलबार बसेको समन्वय समितिले न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र निकास हुनुपर्ने बताएका छन्। उनीहरूले सम्बन्धित सबैबाट छिटो निकास दिने विषयमा पहल हुने आशा पनि व्यक्त गरेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूले न्यायालय सुधारको एजेन्डामा कुनै सम्झौता नगर्ने बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तोकेको इजलासमा बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा नहेर्दै हेर्न छोडेका सर्वोच्चका न्यायाधीशहरूबीच मंगलबार फुट आएको थियो। उनीहरूबाट अलग भएका 5 जना मध्ये 4 जना न्यायाधीश मंगलबार नियमित काममा फर्किएका छन्। तर अरू न्यायाधीशहरूले भने 5 जना पनि आफूहरूभन्दा अलग नभएको दावी गरेका छन्। मंगलबार भएको छलफलमा नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले न्यायाधीशहरूको समूहमा आएको फाटोबारे चासो राखेका थिए। बार उपाध्यक्ष रक्षा बस्यालले भन्नुभयो, उहाँहरूले पटक पटक भन्नुभयो उहाँहरू हामीभन्दा बाहिर होइन। उहाँका अनुसार छलफलमा न्यायाधीशहरूले सेवाग्राहीलाई पर्न गएको असुविधाप्रति चिन्ता पनि व्यक्त गरेका छन्। गत असोज 15 देखि 17 गतेसम्म ललितपुरमा भएको एमाले विधान महाधिवेशनमा अधिकांशले पार्टीको प्रत्येक निकायमा समानुपातिक सहभागिता हुनुपर्ने विषयलाई प्राथमिकताका साथ उठाए। मुलुकको संविधान र राजनीतिक दल सम्बन्धी ऐनले नै सुनिश्चित गर्दा समेत पार्टी संरचना असमावेशी बनेको रोष महाधिवेशनका प्रतिनिधिहरूमा रहेको थियो। तर प्रतिनिधिहरूको सवाललाई सम्बोधन गर्ने क्रममा महासचिव ईश्वर पोखरेलले जसरी प्रस्तुत हुनुभयो त्यसले महाधिवेशन प्रतिनिधिहरूलाई निराश मात्र होइन आक्रोशित समेत बनायो। कसै कसैले त भन्दा भन्दै के भन्नुभएको छ भने पपुलेसनको आधारमा कमिटीमा पनि प्रतिनिधित्व होस्। प्रतिनिधिहरूलाई जवाफ दिने क्रममा पोखरेलले भन्नुभएको थियो, माफ गर्नुहोला कमरेडहरू, कम्युनिस्ट पार्टी त्यसरी बन्दैन, बन्न सक्दैन। कसको कति प्रतिशत छ त्यसको आधारमा त्यति प्रतिशत चाहियो भनेर कतिपय ठाउँमा उपभोक्ता समिति बन्लान्, कम्युनिस्ट पार्टी बन्दैन, उहाँको भनाइ थियो। तर उपस्थित प्रतिनिधिहरूले विरोध गरेपछि एमाले विधान संशोधन गरेर पार्टीका सबै निकायमा 33% महिला प्रतिनिधित्व सुनिश्चित हुने प्रबन्ध गर्यो। संविधानले नै गरेको व्यवस्था पार्टीको विधानमा उल्लेख हुनु भयंकर उपलब्धि त थिएन, तथापि पार्टी कमिटीमा महिलाको संख्या बढाउन त्यसले भूमिका खेलेको छ। मुख्य दलको पदाधिकारीमै महिलाको संख्या बढाउन लभिङ भनेर अनलाइन खबरमा यो समाचार लेखिएको छ। त्यसो त नेपाली कंग्रेसले पनि मक्सिरको 24 देखि 27 सम्म 14औं महाधिवेशन गर्दैछ। एमालेमा जस्तै कम्तीमा 33% महिला सहभागिता गराउने कंग्रेसको अभियान पनि केन्द्रीय कमिटीमै पुगेर रोकिएको छ। त्यसो हुँदा अहिलेकै संरचनामा विधानमा छुट्याएको एकजना महिला सहमहामन्त्री बाहेक अरू पदमा महिलाको उम्मेदवारी पनि नपर्ने, महिलाको विजय पनि नहुने सम्भावना देखिएको छ। त्यसैले विधान परिवर्तन गरेर पदाधिकारीमा महिलाका लागि अरू पद सुनिश्चित गर्नुपर्ने नेत्री पुष्पा भूषालले बताउनु भएको छ। मुलुकले राज्यका हरेक निकायमा समावेशी सहभागिताको अवधारणालाई संवैधानिक रूपमा अङ्गीकार गरेको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 15(4) मा दलका सबै तहका समितिमा समानुपातिक र समावेशी सिद्धान्तका आधारमा प्रतिनिधित्व गराउनु पर्ने व्यवस्था रहेको छ। त्यसो त पुसको दोस्रो साता राष्ट्रिय सम्मेलन गर्न लागेको माओवादी केन्द्रको स्थायी कमिटीमा अहिले एकजनामा मात्रै महिला सहभागिता छ। सशस्त्र युद्धका बेला 40% सम्म लडाकु थिए भनेर गर्व गर्ने पार्टीको नेतृत्वमा महिला नहुनु आफैमा लाजको विषय भएकाले यसपालि अनिवार्य सहभागिता हुने गरी निर्णय गरिएको स्थायी कमिटी सदस्य पम्फा भूषालले बताउनु भएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट नियुक्त भएको भनी आरोप खेपेका संवैधानिक पदाधिकारीहरूले प्रत्यक्ष रूपमा उनको बचाउमा वक्तव्य जारी गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको नेतृत्वमा 8 संवैधानिक निकायका अध्यक्ष र 31 जना सदस्यहरूले विज्ञप्ति जारी गरेका हुन्। विज्ञप्तिको पहिलो वाक्यमा नै सर्वोच्च अदालतमा 2 सातादेखि बन्दी प्रत्यक्षीकरण लगायतका निवेदन समेत सुनवाई हुन नसकेको भनिएको छ। जबकि केही दिनलाई छाडेर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदनको नियमित सुनवाई भइरहेको छ। संवैधानिक पदाधिकारीहरूले अदालतको विवादमा प्रधान न्यायाधीश र न्यायाधीशहरू बराबर जिम्मेवार रहेको भनी टिप्पणी गरेका छन् अनि बारलाई पनि जिम्मेवार हुन आग्रह गरेका छन्। विज्ञप्तिमा उनीहरूले वार्ताबाट नै समस्याको समाधान खोज्न पनि आग्रह गरेका छन्। मंगलबार प्रदेश नम्बर 2 को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीबाट बर्खास्तीमा परेका रामनरेश राय यादवले मुख्यमन्त्री लालबाबु राउतको राजीनामा मागेका कारण आफूलाई हटाइएको बताउनु भएको छ। बेटी पढाउँ बेटी बचाउँ अभियान अन्तर्गत कक्षा 8 का छात्रालाई वितरण गर्न साइकल खरिद गर्दा अनियमितता भएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्यमन्त्री कार्यालयमा छापा मारेपछि आफूले मुख्यमन्त्री राउतलाई राजीनामा दिन भनेको यादवले बताउनुभयो। यही विषयलाई लिएर आफूलाई बर्खास्त गरेको यादवको भनाइरहेको छ। गएको 24 घण्टामा नेपालमा 377 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6505 जनाको PCR परीक्षण गर्दा 339 जना र 2644 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 377 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ भने 170 जना निको भएका छन्। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,482 पुगेको छ भने 7,98,714 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,476 जना रहेको जनाइएको छ। तथ्याङ्क विभागले राष्ट्रिय जनगणनामा व्यक्ति तथा संस्थाले आफ्नो संस्थागत निर्णय अनुसारकै उत्तर दिन विभिन्न अभियान चलाइनु गलत भएको बताएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै विभागले गणकलाई विश्वास गर्न र सही तथ्याङ्क टिपाउन समेत आम सर्वसाधारणमा आह्वान गरेको छ। गणकबाट सही तथ्याङ्क प्राप्त गर्न नसकिने भन्ने भ्रम फैल्याएर संस्थागत निर्णय अनुसारकै उत्तर दिन भन्दै सामाजिक सञ्जालमा अभियान चलाइएपछि विभागले यस्तो अनुरोध गरेको हो। जनगणनाका प्रश्नावलीलाई अन्तिम रूप दिन विभिन्न जात जाति, भाषिक, धार्मिक, लैङ्गिक, अपाङ्गता तथा अन्य सरोकारवाला समुदाय, सङ्घ संस्था र विषय विज्ञहरूसँग पटक पटक छलफल गरिएको विषयलाई समेत विभागले स्मरण गराएको छ। ती छलफलबाट प्राप्त सुझावमा विषयगत समिति र प्राविधिक समितिमा पनि यथेष्ट मात्रामा छलफल गरी अन्तिम रूप दिइएको विभागले जनाएको छ। प्रश्नावली निर्माण लगायतका अन्य गणना कार्य गर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यास समेत अवलम्बन गरिएको विभागले उल्लेख गरेको छ। सुरुको लक्ष्य अनुसार काम भएको भए काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याकको गत भदौ मसान्तमा उद्घाटन हुन्थ्यो, तर निर्माण सकिएर सञ्चालन भइसक्नुपर्ने द्रुतमार्गमा करिब 16.18% मात्र काम सकिएको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार गत असोज मसान्तसम्म द्रुत मार्गमा 16.10% काम सकिएको थियो। अब आर्थिक वर्ष 2081-82 को अन्त्य 2082 को असारसम्ममा काम सक्ने नयाँ लक्ष्य लिइएको सहायक रथी पौडेलले बताउनुभयो। सेनाले सुरुबाटै लक्ष्य अनुसार काम गर्न सकेन। सुरुमा विस्तृत परियोजना प्रतिवेदन DPR तयार नभएका कारण अल्झिएको आयोजना पछि सुरुङ मार्ग निर्माणबारे गर्नुपर्ने बोलपत्र लगायतका प्रक्रियामा अल्मलियो। अन्य खण्डमा पनि बेलैमा ठेक्का लगाउनेतर्फ सेनाले ध्यान नदिँदा आयोजना सुस्त गतिमा बढेको बताइएको छ। नेपाल टेलिकमका प्रबन्ध निर्देशक MD Dilliram अधिकारी फेरि कम्पनीमा प्रबन्धक पदमा फर्कन सक्ने हुनुभएको छ। टेलिकमको कर्मचारी विनियमावलीमा भएको नयाँ संशोधनले हालका प्रबन्ध निर्देशकलाई फेरि साबिकै पदमा फर्कन बाटो खुल्ला राखिदिएको हो। अब विनियमावलीमा अधिकारीको कार्यकालपछि मात्र लागू हुने गरी प्रबन्ध निर्देशक पदमा काम गरेकाहरू तल्लो पदमा फर्कन नपाउने व्यवस्था गरिएको छ। सनको 1 देखि नै लागू गरिएको विनियमावलीमा कर्मचारीले चित्त नबुझाएर आन्दोलन गरेका थिए। उनीहरूले प्रबन्ध निर्देशक अधिकारीलाई कार्यकक्षमा थुनेका थिए भने कार्यालय प्रवेशमा पनि रोक लगाएका थिए। आन्दोलन टुङ्ग्याउन कर्मचारी संघको सहमति अनुसार विनियमावलीमा फेरि संशोधन गर्न लोकसेवा आयोगमा स्वीकृति मागिएको थियो। पछिल्लो पटक लोकसेवा आयोगले स्वीकृत गरेको संशोधित विनियमावलीलाई टेलिकमको सञ्चालक समितिले पनि पारित गरेको छ। यससँगै राजनैतिक नियुक्तिबाट प्रबन्ध निर्देशक भएका अधिकारीलाई फेरि यसअघिकै 10औं तह प्रबन्धकमा फर्केर काम गर्न बाटो खुलेको छ। मंगलबार शेयर बजारको परिसूचक नेप्से झण्डै 70 अङ्कले बढेको छ। लगातार दोस्रो दिन दोहोरो अङ्कले बढेको बजार परिसूचक नेप्से मंगलबार 69.22 अङ्कले बढेर 2784.58 को बिन्दुमा पुगेको छ। कारोबारमा आएका 6 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने 7 कम्पनीको शेयर मूल्य 9% भन्दा बढीले वृद्धि भएको छ। मंगलबार दोस्रो बजारमा 227 कम्पनीको 1,93,221 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 5 अर्ब 52 करोड 16 लाख रुपैयाँ पुगेको छ, जसमा 171 कम्पनीको शेयर मूल्य बढेको छ भने 15 कम्पनीको मात्रै शेयर मूल्यमा गिरावट आएको छ। एक कम्पनीको शेयर मूल्यमा कुनै परिवर्तन देखिएको छैन। मंगलबार कारोबारमा आएका सबै उपसमूहमा हरियाली छाएको छ। मंगलबार Mahalakshmi Bikas bank, national hydro power company र अपी पावर कम्पनीको शेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। महालक्ष्मीको 37 करोड 26 लाख, नेसनलको 30 करोड 42 लाख र अपीको 23 करोड 36 लाख रुपैयाँ भन्दा बढीको शेयर दोस्रो बजारमा खरिद बिक्री भएको थियो। आयात ठूलो मात्रामा बढ्दा र निर्यात कम हुँदा चालु खाता घाटा 1.5 खर्ब नाघेको छ। नेपाल राष्ट्र बैंकले पहिलो त्रैमासिकको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै मंगलबार चालु खाता 151 अर्ब 70 करोड रुपैयाँले घाटामा रहेको जानकारी दिएको हो। अघिल्लो वर्षको पहिलो त्रैमासमा चालु खाता 33 अर्ब 38 करोड रुपैयाँले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 27 करोड 79 लाखले बचतमा रहेको चालु खाता समीक्षा अवधिमा 1 अर्ब 28 करोड रुपैयाँले घाटामा रहेको जनाइएको छ। चालु खाता मात्र होइन, चालु आर्थिक वर्षको पहिलो त्रैमासमा शोधनान्तर स्थिति पनि घाटामा रहेको छ। राष्ट्र बैंकका अनुसार असोज मसान्तसम्म 76 अर्ब 24 करोड रुपैयाँले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 101 अर्ब 9 करोड रुपैयाँले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 85 करोड 10 लाख रुपैयाँले बचतमा रहेको शोधनान्तर स्थिति समीक्षा अवधिमा 64 करोड 31 लाख रुपैयाँले घाटा रहेको जनाइएको छ। विराटनगर महानगरपालिकामा बेरोजु 1 अर्ब 26 करोड पुगेको छ। आर्थिक वर्ष 2076-77 सम्म महानगरको बेरोजु 1 अर्ब 16 करोड 67 लाख 96 हजार पुगेको हो। गत आर्थिक वर्ष पनि बेरोजु भएका बेरोजु रकम अझै बढ्ने अवस्था छ। वार्षिक समीक्षा गोष्ठीमा आर्थिक प्रशासन महाशाखा प्रमुख सञ्जीव कुमार भट्टराईले बेरोजु 1 अर्ब 16 करोड 67 लाख 96 हजार पुगेको जानकारी दिनुभयो। महानगरको तथ्याङ्क अनुसार महानगरपालिकातर्फ 66 करोड 43 लाख 13 हजार बेरोजु छ। मजौला सहरको एकीकृत सहरी वातावरणीय सुधार परियोजनामा 50 करोड भन्दा बढी बेरोजु छ। बेरोजु रकम कुल बजेटको करिब 4% रहेको बताइएको छ। बेरोजु बढेपछि महानगरपालिकाले बेरोजु फर्सौटका लागि अर्जुन थपलियाको नेतृत्वमा एउटा कार्यदल पनि बनाएको छ। अभिनेत्री वर्षा शिवाकोटी 2 वर्षपछि चलचित्र क्षेत्र फेरि चलायमान हुन थालेकोमा उत्साहित रहेका छन्। कोरोना महामारीका कारण 2 वर्षसम्म चलचित्रमा काम गर्न नपाउँदा निराश रहेकी वर्षा अब भने चलचित्र बनाउने विषयमा उत्साह देख्दा खुसी लागेको बताउँछिन्। चलचित्र क्षेत्र बिस्तारै चलायमान हुँदै जाँदा वर्षालाई पनि चलचित्रको अफर आइरहेको छ। उनी भन्छन्, अहिले जता जाँदा पनि चलचित्र बनाउने विषयमा नै कुरा भएको पाउँदा खुसी लाग्छ। मलाई नयाँ मेकरहरूले बढी नै अफर गर्नुभएको छ। सायद मेरो काम देखेर र विवादमा खासै नपरेका कारण पनि हुन सक्छ, उनको भनाइरहेको छ। नयाँ निर्माताहरूबाट चलचित्रको छायाङ्कनको क्रममा गर्ने सम्मान पनि राम्रो हुने उनको अनुभव रहेको छ। वर्षाले अभिनय गरेका 4वटा चलचित्र रिलिज हुने क्रममा रहेका छन्। लक्का जवान, परदेशी 2, मनसँग मन, ए साथी सुन चलचित्रको रिलिजको पर्खाइमा रहेकी वर्षा आफूलाई पहिलेदेखि नै व्यावसायिक चलचित्रमा खासै मन नगएको सुनाउँछिन्। साबिक विजेता मछिन्द्र फुटबल क्लब यसपटक उपाधि रक्षा गर्ने लक्ष्यसहित मैदान उत्रँदैछ। अघिल्लो वर्ष नाम चलेका खेलाडी भित्र आएर पहिलो पटक लिग उपाधि जितेको मछिन्द्रलाई त्यो साख जोगाउन चुनौती छ। यस वर्ष अघिल्ला वर्षका खेलाडी कायमै रहेका र नयाँ खेलाडी पनि थपिएकाले मछिन्द्रले उपाधिमा दावी गरेको छ। राष्ट्रिय टिममा चम्किएका मनिष टाँगी, सुनिल बल, छिरिङ गुरुङ र दिलेन लोक्तानलाई मछिन्द्रले अनुबन्ध गरेको छ। कप्तान विराज महर्जन, दीपक राई र एडेलेजा सोमिडेले भने क्लब छाडेका छन्। गत सिजन अन्तिम खेल मात्र खेलेका विमल घरती मगर पनि यसपटक मच्छिन्द्रबाट खेल्दैछन्। यस्तै अजरबैजानका नोरलाल नोभरुजोव पनि टिममा अनुबन्ध भएका छन्। यसमा राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू विशाल राई, अभिषेक रिजाल, सुजल श्रेष्ठ, रञ्जित धिमाल, देवेन्द्र तामाङ, युवा खेलाडी रेजिन सुब्बा जस्ता नाम चलेका खेलाडी पनि मच्छिन्द्रमा छन्। प्रशिक्षक प्रवेश कटुवाल पनि उपाधि रक्षा गर्ने नै मुख्य लक्ष्य रहेको बताउँछन्। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले पहिलो टी20 खेलमा कतारलाई 119 रनले पराजित गरेको छ। नेपाली बलरले उत्कृष्ट बलिङ गरेपछि 147 रनको लक्ष्य पछ्याएको कतार 11.5 ओभरमा 27 रनमा अल आउट भएको हो। नेपालका लागि कप्तान रोबिना छेत्रीले 3, कविता कुँवर र सीता राणा मगरले 2.2 र करुणा भण्डारीले 1 विकेट लिएका थिए। टस हारेर पहिला ब्याटिङ गरेको नेपालले इन्दु वर्माको 55 रनको मद्दतमा 4 विकेट गुमाएर 146 रन बनाएको हो। दोहा स्थित मस्ट इन्ड पार्क स्टेडियममा इन्दुले नेपालका लागि सर्वाधिक 55 रन बनाएर रिटायर्ड हट भइन्। इन्दुको अर्धशतक नेपालले महिला टी20 अन्तर्राष्ट्रियमा प्रहार गरेको पहिलो अर्धशतक हो। तेस्रो नम्बरमा ब्याटिङ गरेकी इन्दुले 45 बल खेल्दै 4 चौकाको मद्दतमा 50 रन बनाएकी थिइन्। उनले कुल 47 रन खेल्दै 5 चौकाको मद्दतमा 55 रन बनाएर खेलिरहेकी उनी रिटायर्ड हट भएकी हुन्। यस्तै ओपनर सीता राणा मगरले 33 बल खेल्दै 5 चौकाको मद्दतमा 39 रन जोडिन्। ओपनर काजल श्रेष्ठ 3 रनमै आउट भए पनि इन्दु र सीता राणा मगरले दोस्रो विकेटका लागि 88 रनको साझेदारी गरे, जुन नेपालका लागि कीर्तिमानी साझेदारी पनि हो। र नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष क्रिकेट टिमको मुख्य प्रशिक्षक छनौटका लागि 5 सदस्यीय छनौट समिति गठन गरेको छ। क्यान अध्यक्ष चतुरबहादुर चन्दको अध्यक्षतामा बसेको बोर्ड बैठकले कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिको कोषाध्यक्षमा रोशन कुमार सिंह, महाप्रबन्धक रौनक मल्ल र क्रिकेट म्यानेजर विनोद दास रहेका छन् भने अन्तर्राष्ट्रिय क्रिकेट परिषदका एक प्रतिनिधि रहने जनाइएको छ। क्यानले गत कार्तिक 1 गते मुख्य प्रशिक्षकका लागि आवेदन खुल्ला गरेको थियो, जसमा 60 जनाले आवेदन दिएका थिए। यसबाट सर्ट लिस्ट गरेर अन्तर्वार्ता लिने क्यानले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।